यो माथि देखिने चाहिँ दालिमगढी, लेप्चा राजाको अन्तिम किला भनिन्छ। अनि यो यसको एउटा ऐतिहासिक महत्त्व बोकेको छ। यो बाटोमा पर्छ, हामी पाँच पोखरी जाने क्रममा हामी बाटोमा छौँ। अनि एउटा समाधि जस्तो बनाएको है। मेरो सहपाठीहरू सुशील पाण्डे यहाँ डम्बरबाट थाक्यो। बाटो चाहिँ यस्तै छ, जानुपर्छ यो फरेस्टदेखि पनि अझै माथि लगभग 10% जस्तो हामी हिँडिसक्यौँ होला। अब यस्तै खालको बाटो छ। हामी लाग्दैछौँ यो तेस्रोपल्टको मेरो भ्रमण पाँच पोखरी दालिम डाँडादेखि माथि भन्छ, मध्य भागमा छ जङ्गलको। अनि यो बिचबिच तपाईँहरूलाई अवलोकन गर्दै जाउँला। अनि बाटो चाहिँ यस्तै छ, लाठी बोकेर आफ्नो आफ्नो क्रममा छौँ र बिचमा तपाईँहरूसँग जोडिँदै जाउँला।
हजुर।
यो बाटो चाहिँ यस्तो रहेछ हो,
प्रोटिन झरा छ ल्याएर।
लाठी फ्याँक्यो हो। यसो गरेर चाहिँ यसो गर्नुपर्दो रहेछ हो। भयो त।
पक्रिनुहोस्।
मध्य भागमा जङ्गलको हामी बाटो हराए जस्तो छ, यहाँदेखि बाटै छैन। त्यसले गर्दा फेरि हामी फर्किँदैछौँ एउटा नयाँ बाटोको तलासमा। हेर्छौँ, निश्चय पाइन्छ होला अगाडि गएर। बाटो अप्ठ्यारो छ साथी हो, यो भिडियो बनाउनुमा अलिक कष्ट हुँदैछ, डर पनि छ, जोखिम छ। तल यस्तो खोला अघि तर मेरो साथीहरू तल छ, उहाँहरूले बाटो पहिलाउँदैछ। बाटो भुल्ने क्रममा फेरि हामीले सही बाटो भेट्यौँ। यो जङ्गलहरूमा चाहिँ त्यो के झार भन्छ बडा हजुर, अलमले झार, त्यो सब पनि हुन्छ भन्छ, सायद त्यसको असर हुनसक्छ, I don't know.
अलमारी झार भन्छ।
अघि मध्य भागको खोलामा आइपुगेका छौँ। यस्तो शीतल मजाको पानी, यो पानी देख्दा एकपल्ट सट्टै मुख धुनु मन लाग्यो। मुख धुन्छु।
गएपछि बन्द गरिदिने, पानी चलाउन मुख धुने, मुख धुन्छौँ हो। एक्ज्याक्टली 5:30मा हामी स्टार्ट गरेको, अहिले 7:30 भयो। 6:30, 2.5 घन्टाको बाटो हामी हिँडिसकेछौँ। अलमोस्ट हाफ बाटो जस्तो आइसकेको छौँ। यो डल्लै फरेस्ट कभर गरेर जानुपर्छ। यही छ। अनि यो हामी आएको बाटो अहिलेको है। यो सब केराको पत्ता यहाँ रहेछ है, बडा माथि चाहिन्छ, पूजा गर्नुपर्छ हो। ओ ल, यस्तै छ, अपडेट गर्दै जानेछौँ। र फाइनली झन्डै 2.5-3 घन्टाको हाम्रो उकालो यात्रापछि फरेस्टको बाटो भएर हामी डेस्टिनेसनमा आइपुगेका छौँ। यो हो 5 पोखरीमध्ये एउटा पोखरी, मध्य फरेस्टको बिचमा अवस्थित यो एउटा पोखरीमा एउटा धार्मिक आस्था बोकेको छ। आज रामनवमीको दिनमा यो प्राय सबै यो जग्गामा आएर पूजाआजा गर्ने गर्छ। प्रकृतिको पूजा हामी पनि यसलाई गर्नेछौँ। तपाईँहरूलाई देखाउँछु यो पोखरी यति ठुलो छ, फरेस्टको बिचमा एउटा पोखरी, नेचुरल पोन्ड भन्दा हुन्छ।
पछाडि सानो त्यसले त हुन्छ होला त्यो सानोमा त ट्राई गर्दा।